हामी यतिखेर सुस्ता 2 को यो गण्डक बाँध नहर नेर रहेका छौँ र यहाँ गण्डक बाँधको कारण यहाँ सयौँ हेक्टर जमिन डुबानमा परेको छ र वर्षौँदेखि यो डुबान हुने क्रम बढेपछि यहाँका स्थानीयले गण्डक बाँध नै भत्काएर पानीको निकास नहरमा फालिदिएका छन्। सुस्ता गाउँपालिका 2 गुडरिया स्थित नहरको बाँध सोमबार बिहान स्थानीयले भत्काएर बस्ती र खेतमा जमेको पानी नहरमा फालिदिएका हुन्। गत वर्ष डुबानको कारण धान खेती सबै नष्ट भएको थियो। खेती जोगाउनका लागि बाँध नै भत्काएर जोखिम मोलेको स्थानीय बताउँछन्।
मेरो नाम प्रेम महतो।
जस्तो यो तपाईँले यो नहर चाहिँ अब काट्नु भएछ पानीको निकासको लागि, यो खास किन यस्तो गर्नुभयो?
हजुर। अब यसको खास कारण भन्दाखेरि अब यो अहिलेदेखि होइन, हामी अब सानै सानो हुँदाखेरि पनि यो यस्तै डुबान परेर लगभग यहाँ धनजनको धेरै क्षति भयो। सरकारले पनि केही त्यसमा अब चासो देखाएन। हरेक वर्ष आएर नापेर लैजाने, तर त्यसको अब मुआवजाहरू भन्छ नि, त्यस्तो कहिले पनि अझसम्म आएको छैन। त्यही भएर यहाँको किसानहरू बाध्य भएर नै यो गर्न परेको हो।
हमन के डुबान होला कौनो साल हमन के समस्या पूरा नहीं करेने, यही समय के काट देनी जा। पर साल भी डूबल रहे, साइफन नाला बढ़िया से नहीं झाड़ देले बा। अब पर साल भी डूबल रहे, परार साल भी ऐसे ही गलल है, परार साल भी नहीं हल्का फुल्का भइल। हमन की यह मांग बा, हमनी पानी निकास बढ़िया दे इंडिया सरकार चाहे नेपाल सरकार, केहू हमनी पानी निकास ढाल निकास बढ़िया दे।
बाँधको कारण हरेक वर्ष यस गण्डक कमान क्षेत्रमा डुबान र कटान हुँदै आएको छ। नहरको कारण हुने डुबान र क्षतिको राहत रकम भारत सरकारले दिने सम्झौता भए पनि अहिलेसम्म कसैले पनि राहत पाएका छैनन्।
जुन फोडिराखेको जनताले काटिराखेको छ वर्षेनी डुबानको, यसमा मैले पहिले नै भनिदिएँ, यहाँ व्यापक सर्वे नगरेर चाहिँ संरचना यहाँ नहर बनाइनेहरू वहाँबाट पानी आएको चाहिँ पहाडबाट पानी आएको सट्टै चाहिँ निस्कन पाउँदैन, जसले कारण चाहिँ खेत भर्छन्, गाउँमा पानी घुस्छ। अब त्यसमा हाम्रो पनि कमजोरी कहाँ छ, जहाँ अलिकति हामी दुःख पाउँछ पहिले नै हामी एलर्ट नेपाली पक्षलाई अथवा भारतीय पक्षलाई हामीले चाहिँ अलिकति दबाब दिनुपर्छ, यहाँ बनाऊ नभए हामी यस्तो यस्तो गर्दैनौँ, पछि हामी चाहिँ आन्दोलन गर्छौँ, हामी भत्काइदिन्छौँ। तर हामी चाहिँ कहिले पनि हाम्रो पक्षले कहिले पनि ठाउँमा नपुगेर चाहिँ एक्कासी नहर काटिदिने, एक्कासी चाहिँ केही भनिदिने, एक्कासी।
नियमित रूपमा गण्डक नहर र यसका साइफनहरू सरसफाई नगर्दा वर्षेनी सुस्ता क्षेत्र डुबानमा पर्ने गरेको छ र हरेक वर्ष सयौं बिघा खेतयोग्य जमिन र हजारौं घरहरू डुबानमा पर्ने गरेका छन्। यसको स्थायी समाधानका लागि नेपाल र भारत पक्षले नियमित रूपमा गण्डक नहरको सरसफाई र साइफनको पुनर्निर्माण गर्ने हो भने यो समस्याबाट स्थानीयले मुक्ति पाउने थिए। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।
ऊपर सुस्ता 2 नंबर वाला पड़ल नहीं।
रे।